मेची राजमार्ग अन्तर्गत इलामको फिक्कलबाट 14 किलोमिटरको दूरीमा रहेको श्रीअन्तुमा हाल आन्तरिक र भारत तथा भुटानका पर्यटकहरू आउने गरेका छन्। श्रीअन्तुलाई सूर्योदयको दृश्यावलोकनका लागि विश्वकै आकर्षण केन्द्र मानिएकाले कार्तिक लागेसँगै सो स्थानबाट झुल्के घाम हेर्न पर्यटकहरू अन्तु भित्रिने गरेका छन्। समुद्र सतहबाट 1823 मिटर उचाइमा रहेको श्रीअन्तु क्षेत्रबाट कञ्चनजङ्घा हिमाल, भारतको दार्जिलिङ र इलाम पाँचथर साथै ताप्लेजुङका धेरै भूभाग देख्न सकिन्छ। यहाँबाट विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घादेखि नेपालको होचो भूभाग केचाना समेत देख्न सकिने भएकाले पनि पर्यटकको घुइँचो लाग्दै आएको हो।
साह्रै रमाइलो लाग्यो। बिहान 4 बजीदेखि हिँडेर यहाँ आइपुग्यौँ। साह्रै फेरि पनि आउने, साथीहरूलाई हौसला बढाउने हो, फेरि पनि आउने हो यहाँको लागि। साह्रै मन पर्यो।
र यहाँको सूर्योदय हेराइ अब जुन यहाँबाट देखिनु पर्ने हो त्यो चाहिँ देखियो र राम्रो छ। र यहाँनिर जुन अलिकता व्यवस्थित रूपमा यहाँनिर भ्यू टावरहरू पनि तयार गरिएको रहेछ। यो भ्यू टावर पनि निकै आकर्षक राम्रो छ र यहाँ आउनुपर्ने सबैलाई यो भ्यू टावरले पनि लोभ्याउने छ भन्ने कुरो मैले ठानेको छु।
यति मात्र होइन, श्री अन्तुमै रहेको अन्तु पोखरी सहित आसपासमा देखिने दृश्यले पनि पर्यटकको चाप बढ्दै गएको छ। पोखरीमा हाल सयौंको संख्यामा पर्यटकहरू आउने र डुङ्गा सयर गर्ने गरेका छन्। डुङ्गा सयरको प्रति व्यक्ति 50 रुपैयाँ लिइने गरिएको छ भने यसबाट दैनिक 10,000 रुपैयाँसम्म आम्दानी हुने गरेको छ। 2060 साल यता पर्यटन प्रवर्धनमा सक्रिय अन्तुका बासिन्दाले पर्यटकका लागि होमस्टे समेत सञ्चालनमा ल्याएका छन्। अहिले दैनिक सयौंको संख्यामा पर्यटकहरू होमस्टेमा बास बस्न आउने गरेका छन् भने त्यसबाट स्थानीयले मनग्गे आम्दानी गर्दै आएका छन्।
अन्त आउने पर्यटकहरूलाई बस्नको लागि हामीले होमस्टेको व्यवस्था गरेका छौँ। 36 घर होमस्टेहरूको दर्ता गरेका छौँ र 36 घरमध्ये हामीले 25 घर जति अहिले सञ्चालित छ र 25 घरमा हाम्रो पुरै अहिले भरिभराउ नै हुन्छ पाहुनाहरू र उहाँहरूलाई बस्ने, बेलुका मनोरञ्जन गर्ने, क्याम्प फायर गराउने आदि व्यवस्थाहरू चाहिँ हामीले मिलाएका छौँ।
अन्तुको पर्यटन विकासका लागि मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले समेत सहयोग गर्दै आएको छ। त्यस क्षेत्रको विकासका लागि समितिले आगामी दिनमा गुरु योजना नै बनाएर काम गर्ने लक्ष्य लिएको प्रवर्धन विकास समितिले जानकारी दिएको छ। स्थानीयको सक्रियता, सरकारको उचित सहयोग र प्राकृतिक स्रोत साधनको समुचित उपयोगले अन्तुको आकर्षणलाई पर्यटकको नजरमा अझ आकर्षक बनाएको छ। यसबाट आगामी दिनमा समेत पर्यटन प्रवर्धनमा श्री अन्तुले अझ बढी सफलता प्राप्त गर्ने पक्का छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, इलाम।